दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 16। पाठको विषय यहूदामा आहाज। रमल्याहको पुत्र पेकहको 17 वर्षमा यहूदाको राजा योथामको पुत्र आहाज राजा भए। आहाज राजा बनिँदा 20 वर्षका थिए अनि उनले यरूशलेममा 16 वर्षसम्म शासन गरे। उनले प्रभु आफ्नो परमेश्वरको नजरमा आफ्नो पुर्खा दाऊदले झैँ सठिक हुने कार्य गरेनन्, तर उनले इजरायलका राजाहरूको पदचिन्ह अपनाए। इजरायलीहरूको सामुबाट प्रभुले लखेट्नु भएका राष्ट्रहरूको घृणित प्रथाको अनुकरण गरेर उनले आफ्नो पुत्रलाई अग्नि परीक्षामा हाले। उनले देउरालीहरूमा, डाँडाहरूमा अनि हरेक पत्तादार वृक्षमुनि बलि चढाउँथे, धूप जलाउँथे। तब आरमको राजा रजिन र रमल्याहको पुत्र पेकह इजरायलको राजा यरूशलेम विरुद्ध युद्ध गर्न आए। तिनीहरूले आहाजलाई घेरे, तर उनलाई पराजित गर्न सकेनन्। त्यसै समयमा एदोमको राजाले एदोमको निम्ति एलतमा पुनः कब्जा गरे। उसले एलतबाट यहूदाईहरूलाई खेदिदिए। एदोमीहरू एलतमा आए अनि त्यहाँ आजसम्मलाई बसोबासो गर्न लागे। आहाजले अश्शूरको राजा तिगलत पिल असेरकहाँ दूतहरू पठाए यसो भनेर, म तपाईँको सेवक अनि तपाईँको पुत्र हुँ। आउनुहोस्, आरामको राजा र इजरायलको राजाको हातबाट मलाई बचाउनुहोस्, जसले म माथि आक्रमण गरिरहेछन्। आहाजले प्रभुको मन्दिर र राजमहलको भण्डारबाट सुन र चाँदी लिएर अश्शूरको राजालाई घुस पठाए। अश्शूरको राजाले उनको बिन्ती अनुसार काम गरे। अश्शूरको राजा दमिश्क विरुद्ध हिँडे। तिनले त्यसमाथि कब्जा गरे अनि त्यसका बासिन्दाहरूलाई कीरमा निर्वासित गरिदिए अनि रजिनलाई मृत्युदण्ड दिए। अब अश्शूरको राजा तिगलत पिल एसेरलाई भेट्न जब राजा आहाज दमिश्क गए, त्यहाँ उनले दमिश्कमा भएको वेदी देखे। तसर्थ राजा आहाजले त्यसको नमुनाको प्रति र त्यसको निर्वाधारपूर्ण योजना पुरोहित उरियाहकहाँ पठाए। राजा आहाजले दमिश्कबाट पठाएका सबै निर्देश अनुसार पुरोहित उरियाले एउटा वेदी बनाए। राजा आहाज दमिश्कबाट फर्कने समयसम्म पुरोहित उरियाले सो बनाइसके। जब राजा दमिश्कबाट फर्के, उनले वेदीको निरीक्षण गरे अनि सिँढी चढेर त्यसको छेउमा गए। उनले आफ्ना होम बलिहरू र अन्न बलिहरू चढाए। उनले पेय बलि खनाए अनि उनले शान्ति बलिको रगत वेदीमा छर्के। काँसाको वेदी जो प्रभुको अघि खडा थियो, त्यसलाई मन्दिरको अघि अर्थात् नयाँ वेदी र प्रभुको मन्दिरको बीचबाट हटाएर नयाँ वेदीको उत्तर दिशापट्टि राखे। राजा आहाजले तब पुरोहित उरियालाई यो आज्ञा दिए, ठुलो वेदीमा प्रभातको होम बलि र सन्ध्याको अन्न बलि अनि राजाको होम बलि र उनको अन्न बलि साथै भूमिका सारा मानिसहरूका होम बलि अनि उनीहरूका अन्न बलिहरू र उनीहरूका पेय बलिहरू चढाऊ। होम बलिहरूका सारा रक्त अनि बलिहरूका सारा रक्त तिमीले त्यसमा छर्किदेऊ। काँसाको वेदी चाहिँ मेरो निजी प्रयोगलाई राख। पुरोहित उरियाले राजाको निर्देशन अनुसार काम गरे। राजा आहाजले ठेलागाडीमा फर्माहरू निकालेर तिनीहरूबाट भाँडाहरू निकाले। उनले काँसाका गोरुहरूले अराएको काँसाको सागर तल निकालेर ढुङ्गाको दलानमा राखे। उनले प्रभुको मन्दिरमा बनाएको विश्राम दिवसको बितान र राजकीय प्रवेशद्वार मन्दिरबाट पनि बाहिर निकाले। अशूर राजाको कारणले गर्दा आहाजको बाँकी इतिहास र कार्यहरू साँच्चैकै अयोध्याका राजाको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छैन र? त्यसपछि आहाजले आफ्नो पुर्खाहरूसित विश्राम लिए अनि उनलाई दाऊदको सहरमा उनका पुर्खाहरूसित दफनाइयो। उनको पुत्र हजकियाह उनीपछि राजा भए। अध्याय 17। पाठको विषय इजरायलको अन्तिम राजा होशेय। यहूदाको राजा आहाजको 12 वर्षमा एलाहको पुत्र होशेय सामरियामा इजरायलमाथि 9 वर्षसम्मलाई राजा भए। तिनले प्रभुको नजरमा दुष्टाइ गरे, तरै पनि आफू अघिका इजरायली राजाहरूले झैँ होइन। अशूरको राजा सल्मनएसेरले तिनको विरुद्धमा चढाइ गरे अनि होशेयले उनको अधीनस्थ सामन्त भएर उनलाई सौगात तिर्थे। तर जब अशूर राजाले चाल पाए कि होशेय एक षड्यन्त्रको भागी छन्, कारण तिनले मिश्रका राजा कहाँ साइसमा दूतहरू पठाए अनि अशूर राजाको वार्षिक सौगात रोकिदिए, तब अशूर राजाले तिनलाई बन्दी बनाएर जेलमा हालिदिए। सामरियाको पतन। अशूरको राजाले सारा देशमा आक्रमण गरे। तिनले सामरिया विरुद्ध चढाइ गरेर त्यसमा 3 वर्षसम्म घेरा हाले। होशेयको 9औं वर्षमा अशूरको राजाले सामरियामा कब्जा गरे। तिनले इजरायललाई अशूरमा निर्वासित गरिदिए अनि उनीहरूलाई हलहमा र गोजनको नदी हाबोरमा अनि मेदियाका सहरहरूमा पुनर्स्थापित गराए। उत्तरी साम्राज्यको पतनबारे सारांश। यी सब भएका कारणहरू यही हुन्। इजरायलीहरूले अन्य देवताहरूको पूजा गरेर प्रभु उनीहरूको परमेश्वर विरुद्ध पाप गरे, जसले उनीहरूलाई मिश्रबाट अनि मिश्रको राजा फरओहको अधीनबाट बाहिर निकालेर ल्याउनुभयो। अनि उनीहरूले प्रभुले इजरायलीहरूको अघिबाट खेद्नुभएका राष्ट्रहरूको रीतिरिवाजहरू पछ्याए। इजरायलीहरूले आफ्नो परमेश्वर प्रभुले असत्य कुराहरू बोल्नुहुन्छ भन्ने प्रचार गरे अनि आफ्ना सारा सहरहरूमा धरहरा चौकी होस् वा किलाबन्द सहर होस् देउरालीहरू बनाए। अनि उनीहरूले आफ्नो निम्ति प्रत्येक अग्लो डाँडामा र प्रत्येक पत्तादार वृक्षमुनि स्तम्भहरू र अशेराह देवीका खम्बाहरू बनाए। अनि त्यहाँ सबै देउरालीहरूमा बलिहरू चढाए, जसरी प्रभुले उनीहरूको अघिबाट निर्वासित गर्नुभएका राष्ट्रहरूले गरे झैँ, साथै कुकर्महरू गरेर प्रभुलाई क्रुद्ध बनाए अनि ती मूर्तिहरूको पूजा गरे।
जसबारे प्रभुले उनीहरूलाई भन्नुभएथ्यो, तिमीले यो सब गर्नु हुँदैन। प्रभुले इजरायल र यहूदालाई प्रत्येक प्रवक्ता र दृष्टाद्वारा यो चेतावनी पनि दिनुभएथ्यो, आफ्नो कुकर्मबाट फर्किआऊ अनि मैले तिम्रा पुर्खाहरूलाई आदेश दिएका सारा विधानहरू मुताबिक साथै मैले मेरो सेवक प्रवक्ताहरूद्वारा पठाएको मेरा आज्ञावली र संविधिहरूको पालन गर। तर उनीहरूले सुनेनन्। उनीहरू आफ्ना पुर्खाहरू झैँ अरभङ्गे बने, जसले प्रभु आफ्नो परमेश्वरलाई विश्वास गर्दैनथिए। बरु उनीहरूले उहाँका संविधिहरू र आफ्ना पुर्खाहरूसित गरिएको व्यवस्था साथै उहाँले उनीहरूलाई दिनुभएका चेतावनीहरू पन्साए अनि उनीहरू खोक्रोपनको पछि लागेर स्वयं खोक्रो बने अनि प्रभुले अनुकरण नगर्नु भन्नुभएको छिमेकी राष्ट्रहरूको अनुकरण गरे। उनीहरूले प्रभु आफ्ना परमेश्वरका सारा आज्ञावलीहरू त्यागे। उनीहरूले आफ्नो निम्ति द्रवीभूत मूर्तिहरू, दुई बछेराहरू बनाए। उनीहरूले अशेराह देवीको एउटा खम्बा बनाए। उनीहरू नभमण्डल अघि झुके। उनीहरूले बलको पूजा गरे। उनीहरूले आफ्नो पुत्र पुत्रीहरूलाई अग्नि परीक्षामा हाले। उनीहरूले शकुन विद्या र जादु टुना गरे। उनीहरूले आफूलाई प्रभुको नजरमा दुष्टाइ हुने कार्यहरूमा सुम्पिदिए, जसद्वारा उहाँलाई क्रोधित बनाए। यी सबै कारणहरूले गर्दा प्रभु इजरायलसित खुबै क्रुद्ध हुनुभयो अनि उहाँले उनीहरूलाई आफ्नो नजरबाट हटाउनुभयो। केवल यहूदा कुल मात्र बाँच्यो। तर यहूदाले पनि प्रभु आफ्नो परमेश्वरको आज्ञावली मानेनन्। इजरायलीहरूले सुरु गरेका रीतिरिवाजहरू तिनीहरूले पछ्याए। यसरी प्रभुले इजरायलको सारा जातिलाई पन्साउनुभयो। उहाँले उनीहरूलाई लुटाहरूको हातमा सुम्पे, उनीहरूमा आपत हाल्नुभयो, जबसम्म उहाँले उनीहरूबाट स्वयंलाई अलग पार्नु भएन। जब उहाँले इजरायललाई दाउदको घरबाट विच्छिन्न पार्नुभयो, उनीहरूले नबाटको पुत्र यरोबआमलाई राजा बनाए। उनीहरूलाई महापाप गर्न लाउँदै यरोबआमले इजरायललाई प्रभुदेखि टाढो खिचेर लगे। इजरायलीहरूले यरोबआमका सारा पापपूर्ण पथहरू अपनाए। उनीहरू त्यसबाट यताउता भएनन्, जबसम्म प्रभुले इजरायललाई आफ्नो नजरबाट हटाउनु भएन, जसरी उहाँले आफ्नो सेवक प्रवक्ताहरूद्वारा पूर्व सूचित गर्नुभएथ्यो। तसर्थ इजरायललाई आफ्नो भूमिदेखि अशूरमा निर्वासित गरियो आजसम्मलाई। सामरीहरूको स्रोत। अशूरको राजाले तब बाबेल, कुथाह, अब्बा, हमात, सफारवैमबाट मानिसहरू ल्याएर सामरियाका सहरहरूमा इजरायलीहरूको स्थानमा बसोबासो गराए। तिनीहरूले सामरियामा अधिकार जमाए अनि त्यसका सहरहरूमा बसोबासो गर्न थाले।
तब तिनीहरूको बसाइको सुरुवातमा तिनीहरूले प्रभुको भक्ति गरेनन्, तसर्थ प्रभुले तिनीहरू विरुद्ध सिंहहरू खुल्ला छोडिदिनुभयो। यिनीहरूले तिनीहरूमध्ये केहीलाई मार्दै थिए। यो अश्शूरको राजालाई रिपोर्ट गरियो, ती राष्ट्रहरू जसलाई तपाईले निर्वासित गरेर सामरियाका सहरहरू बसाउनुभयो, तिनीहरूले भूमिको देवताको पूजा गर्ने तरिका जानेनन्। यसैले उहाँले सिंहहरूलाई तिनीहरू विरुद्ध खुल्ला छोडिदिनुभयो। अब यिनीहरूले शिकार गरिरहेछन्, कारण तिनीहरूले स्थानीय देवताको पूजा गर्ने तरिका जान्दैनन्। अश्शूरको राजाले आज्ञा दिए, त्यहाँबाट मैले निर्वासित गरेको एकजना पुरोहित वापस पठाउन लगाऊ। तिनलाई त्यहाँ जान अघि अनि बसोबासो गर्न लगाऊ अनि तिनीहरूलाई भूमिको देवताको पूजा गर्ने तरिका सिकाउन लगाऊ। यसरी सामरियाबाट निर्वासित गरिएको एक पुरोहित आएर बेथलमा बसोबासो गर्न लागे। उनले तिनीहरूलाई प्रभुको पूजा कसरी गर्नु त्यो सिकाए। तर प्रत्येक राष्ट्रले आफ्नै देवताहरू बनाए अनि तिनीहरूलाई सामरीहरूले बनाएका देउरालीहरूको पुण्यस्थलहरूमा राखे। प्रत्येक राष्ट्रले आफू बस्ने सहरमा यसो गरे। बाबेलका मानिसहरूले सुक्कोत बनोत बनाए, कुथाका मानिसहरूले नेर्गल बनाए, हमातका मानिसहरूले असीमा बनाए, अब्बीहरूले निबहज र तर्ताक बनाए र सफर्वीहरूले आफ्ना पुत्रहरूलाई सफर्वाइमका देवताहरू अद्रम्मेलेक र अनम्मेलेकको लागि अग्नि परीक्षामा हाल्थे। अनि तिनीहरू प्रभुको भक्ति गर्थे। तिनीहरूले आफ्नै जातिबाट देउरालीहरूमा पुरोहितहरू नियुक्त गरे अनि उनीहरूले तिनीहरूको निम्ति देउरालीहरूमा पूजापाठ गरिदिन्थे। तिनीहरूले प्रभुको भक्ति गर्थे, साथै त्यसै समयमा आफ्नो देवताहरूको सेवा गर्थे, ती राष्ट्रहरूको चलन अनुसार जहाँबाट तिनीहरू निर्वासित गरिएका थिए। आजसम्मलाई उनीहरू इजरायलीहरू आफ्ना पहिलेकै प्रथाहरू पछ्याउँछन्। उनीहरू प्रभुको भक्ति गर्दैनन् अनि उनीहरू संविधिहरू र अध्यादेशहरू, आज्ञा विधान र आज्ञावली मान्दैनन्, जो प्रभुले याकूबका पुत्रहरूलाई आज्ञा गर्नुभयो, जसको नाम उहाँले इजरायलमा परिवर्तन गर्नुभयो। प्रभुले उनीहरूसित एउटा व्यवस्था गर्नुभएथ्यो अनि उहाँले उनीहरूलाई आज्ञा दिनुभएथ्यो, अन्य देवताहरूको पूजा नगर्नु, तिनीहरूको अघि नझुक्नु, तिनीहरूको सेवा नगर्नु, तिनीहरूलाई बलि नचढाउनु। कारण प्रभु जसले तिमीहरूलाई मिश्रको भूमिबाट महाशक्ति र फैलाएको हातले माथि निकालेर ल्याउनुभयो, ती प्रभु हुन् जसको पूजा तिमीले गर्नेछौ, उहाँ अघि झुक्नेछौ, उहाँलाई बलि चढाउनेछौ। होसियारी साथ संविधिहरू र नियमहरू, विधान र आज्ञावलीको पालन गर, जो उहाँले तिमीहरूको निम्ति लेख्नुभयो।
सदा सदालाई। अन्य देवताहरूको पूजा नगर। उहाँले तिमीहरूसित गर्नुभएको व्यवस्थालाई नभुल। अन्य देवताहरूको पूजा नगर, किनभने केवल प्रभु आफ्ना परमेश्वरको पूजा तिमीहरूले गर्नेछौ, अनि उहाँले तिमीहरूलाई आफ्ना सबै शत्रुहरूबाट उद्धार गर्नुहुनेछ। तर उनीहरूले सुनेनन्, बरु उनीहरूले आफ्नो पहिलेकै प्रथाहरू पछ्याए। यसरी यी राष्ट्रहरूले प्रभुको पूजा गर्थे, साथै त्यसै समयमा आफ्ना मूर्तिहरूको पनि सेवा गर्थे। तिनीहरूका पुत्र र पौत्रहरूले पनि आफ्ना पिता पुर्खाहरूले गरेझैँ व्यवहार गरिरहेछन् आजसम्मलाई। सूक्तिहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 8 को 22 देखि 36 सम्म। पाठको विषय ज्ञान हो सृष्टिकर्ता। प्रभुले मेरो सृष्टि गर्नुभयो उहाँका कार्यहरूको सुरुमै। सुरुका कार्यहरूमा सर्वप्रथम अनादिकालदेखि म सजिएको थिएँ, सुरुदेखि नै, पृथ्वीको सुरुभन्दा पहिलेदेखि। सागर थिएन, जलपूर्ण झरनाहरू थिएनन्, त्यसै बेला मेरो जन्म भयो। पर्वतको आकार बन्नुभन्दा पहिले, पहाडहरू नबनिकनै मेरो जन्म भयो। यी हराभरा मैदान भएको पृथ्वी माटोको डल्लोसम्म उहाँले बनाउनु भएकै थिएन। उहाँले स्वर्गको स्थापना गर्दा म त्यहीँ थिएँ। सागरको क्षितिज कोरिदिँदा, नभमण्डललाई माथि जरेर राख्दा, विश्वको जग निश्चित गर्दा, सागरहरूमा जलस्रोत बहाउँदा, पानी बढेर उहाँकै आदेश उल्लङ्घन नगरून् भनी सागरको सीमा निर्धारण गर्दा म त्यहीँ उहाँको छेउमा थिएँ। सुदक्ष कारिगर झैँ दिनहुँ म उहाँको हर्ष उमङ्ग थिएँ। उहाँको सामु थिएँ, नाच्दै खेल्दै यताउता सर्वत्र पृथ्वीभरि नाच्दै खेल्दै मानव सन्तानमै मैले मेरो हर्ष उमङ्ग पाएँ। ज्ञानले सबैलाई निम्ताउँछ। तसर्थ हे पुत्रहरू हो, मेरा कुरा सुन। ज्ञानी हुनलाई अट्टे बुद्धि ल्याऊ, यसलाई नअफाल। धन्य हो त्यो मानिस मेरो बाटोमा हिँड्ने, धन्य हुन् ती मैले भनेको सुन्ने, धन्य हुन् ती जसले पनि मलाई सुन्छ, जसले दिनहुँ मेरा प्रवेशद्वारहरूमा प्रतीक्षा गरिरहन्छ, मेरो ढोकाहरूको रक्षा गर्नलाई। कारण मलाई प्राप्त गर्नेले जीवन प्राप्त गर्दछ, उसले प्रभुबाट अनुग्रह हासिल गर्दछ। मदेखि विरत हुनेले आफूलाई आघात पुर्याउँदछ, मलाई घृणा गर्नेले सबले मृत्युलाई रुचाएको हुँदछ।
कोरिन्थीहरूलाई सन्त पावलले लेखेको दोस्रो धर्मपत्र 2 अध्यायको 1 देखि लिएर 17 पदहरूसम्म। तिमीहरूकहाँ आएर चित्त दुखाउनुभन्दा बरु नआउनु नै मैले निश्चय गरेँ। मैले तिमीहरूको चित्त दुखाएँ भने मैले चित्त दुखाएकैहरू बाहेक मलाई खुसी तुल्याउने अरू को होलान् र? म आउँदा मलाई खुसी पार्नु पर्नेहरूबाट मेरै चित्त नदुखाइयोस् भनी मैले त्यस्तो पत्र लेखेको थिएँ।
तिमीहरू सबैलाई म राम्ररी जान्दछु। मेरो सुख सुविस्ता नै तिमीहरूको सुख सुविस्ता हो। तिमीहरूको चित्त दुखाउनु होइन, तर तिमीहरूप्रति मेरो कस्तो प्रगाढ प्रेम छ त्यो बुझ भनेर बडो कष्ट सही हृदयमा गाँठो पारेर धेरै आँसु बगाउँदै मैले त्यो पत्र लेखेको थिएँ। यदि कसैले कसैको चित्त दुखाएको भए मेरो मात्र चित्त त्यसले दुखाएन, कुरा बढाएको त होइन, केही मात्रामा तिमीहरू सबैको चित्त त्यसले दुखायो। यस्ताको निम्ति बहुसंख्यकले तोकिदिएको दण्डभोग यथेष्ट भयो। बरु अब चाहिँ तिमीहरूले उसलाई क्षमा दिनु असल, सान्त्वना दिनु असल। अतिशय पीडले कतै त्यो विह्वल होला। त्यसै कारण म तिमीहरूलाई अनुरोध गर्छु, अब उसको निम्ति प्रेम तोकिदेऊ। यस्तै कुरामा तिमीहरूको जाँच गर्न र सबै कुरामा तिमीहरू आज्ञा पालन गर्छौ कि गर्दैनौ त्यो जान्न मैले तिमीहरूलाई लेखेको थिएँ। तिमीहरूले कसैलाई कुनै कुरामा क्षमा दिन्छौ भने मैले पनि दिएको हुन्छु। साँच्चै मैले जो क्षमा दिएँ, क्षमा दिनु पर्ने रहेछ भने तिमीहरूको खातिर ख्रीष्टको समक्ष मैले त्यो क्षमा दिएको हो। यसो गर्दा शैतानबाट हामीले हार खानु पर्दैन। हामी शैतानको छलकपटहरू राम्ररी जान्दछौँ। ख्रीष्टको सुसमाचार प्रचार गर्न त्रोआसमा आउँदा मेरो निम्ति प्रभुबाट ढोका सम्पूर्ण खुला भएथ्यो र पनि मेरो मनमा शान्ति थिएन, किनभने मैले त्यहाँ मेरो गुरु भाइ तीतसलाई भेटिनँ। त्यसै कारण तिनीहरूसँग बिदा लिएर म मेसिडोनिया गएँ। धन्य परमेश्वर ख्रीष्टको विजय यात्रामा हामीलाई सदा सँगै लैजाने तथा आफ्नो नाम सुवास हामीद्वारा सर्वत्र फैलाउने उहाँ नै हुनुहुन्छ। मुक्ति पाइरहने तथा नाश हुँदै जाने सबैको माझमा हामी नै हौँ। परमेश्वर कहाँ चढेका ख्रीष्टको सुगन्ध पछिल्लाहरूका निम्ति मृत्युबाट मृत्युमा लैजाने कुवास र अघिल्लाहरूका निम्ति जीवनबाट जीवनमा लैजाने सुवास। यस्तो काम गर्न कसको सामर्थ्य? सामर्थ्य नभए पनि हामी चाहिँ कतिले जस्तो परमेश्वरको वचन बेची हिँड्दैनौँ। हामी त निष्कपट भाव लिएर परमेश्वरबाट प्रेरणा पाउनेहरूलाई सुहाउने ढङ्गले परमेश्वरको समक्ष ख्रीष्टमा प्रचार कार्य गर्छौँ। प्रभुको वचन।